गर्नुपर्ने हुन्छ।
Thank you.
भाग्यमानीको भोग्दै कमारा भने यही हो। आइपुगेँ।
काठमाडौँको भ्यू चाहिँ नि मजाले देखिरहेछ है। ल बेलुकाको नाइट भ्यू यति चाहिँ नि लिएँ मैले। आज यहाँ चाख्दा चाख्दै पुगिसकेको छ है। हामी निस्किन लाग्दैछौँ है। त्यो सामान मिलाउँदैछन्। अब यहाँ सामान प्याक हुँदैछ। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। लिँदै रिसोर्ट जाँदैछौँ, 5 स्टार होटेल। दुवैजना हेर्दै जानु होला, तपाईँहरूले देखाउँदै अगाडि बढ्ने नै छौँ हामी।
हामी चाहिँ पुग्यौँ।
इभेन्ट्सको लागि हजुर।
वान नाइटको लागि हो है। ल यता झरनाहरू पनि मजाको रहेछ।
नमस्ते।
नमस्ते।
गाडी पार्किङ तल राखे पनि हो, माथि राखे पनि भयो।
ए तलै राख्दा ठिक भयो।
तल होटेल आइपुग्यौँ, पार्किङ गर्दैछौँ।
तल।
पार्किङ गर्दैछौँ है हामी। गाडी चाहिँ नि यता पार्किङ गरिसकेका छौँ। ल यता झन्डाहरू एकदम फरफराइरहेका छन् है। धेरै गाडी अट्ने रहेछ है, ठाउँ चाहिँ टन्नै रहेछ। हामी चाहिँ नि यहाँ चाहिँ नि ल यता मिसेसले चाहिँ नि welcome drink लिँदै।
यो चाहिँ हजुरले वाइफाई चाहिँ होइन iag.com connect गर्नुपर्ने हुन्छ। 2103 जुन चाहिँ एबी ब्लकमा। अनि वाइफाईको लागि चाहिँ हजुरले डी क्यापिटल अरू सबै स्मल लेटर हजुरको सरनेम कनेक्ट गर्नुपर्ने हुन्छ।
पासवर्ड के हुन्छ?
इन रुम गेस्टको लागि चाहिँ होइन स्टिम, सौना, स्विमिङ पुल, जिम चाहिँ इन्क्लुड छ।
हजुर
टाइमिङ भने 7 AM देखि 7 PM छ।
हजुर
अनि त्यसपछि हाम्रो यो ब्रेकफास्ट र अनि त्यसपछि डिनर चाहिँ हजुर यो ग्राउन्ड फ्लोरमा सर्भ हुन्छ। टाइमिङ भने 6:30देखि।
हजुर।
यही ब्लकमा छ, यो नागार्जुन क्याफे ग्राउन्ड फ्लोरमा छ सर।
Further assistance, she will assist you.
हजुर सर, म चाहिँ हजुरलाई गाइड गरिदिन्छु रुमसम्म।
ए हो, ए ल हुन्छ, ल हस्, thank you है।
हुन्छ सर, के पऱ्यो भने डायल 0 गरिदिनु, डाइरेक्टली कनेक्ट टु our रिसेप्सनमा छ है सर।
ए ल हुन्छ, हस्, thank you.
Okay sir, enjoy sir, bye.
आज चाहिँ नि एकदम पाइक रहेछ कि यहाँ, त्यो भएकोले चाहिँ नि हामीले अर्को बिल्डिङमा रुम पाएँ। पाउनु त यसमा पनि पाएको, तर यसमा बल्कोनी नभएको पाएको भएर हामी अर्को बिल्डिङमा नयाँ नयाँ रुम भयो। फेरि यता हाम्रो रुम चाहिँ यता भयो। अगाडि अगाडि होइन, ए ल सामानहरू छोडिदिइसकेको छ यहाँ गाडीबाट निकालेर।
अगाडि यहाँ सामान छोडेर गयो, लगेजहरू छोडेर गयो।
रुम चाहिँ नि यही नै भयो।
वासरुम चाहिँ उता,
वासरुम चाहिँ नि यहाँ भयो, हेर्नुहोस्। र वासरुममा ए यो चाहिँ भयो है, यो ड्रायर पनि छँदैछ होइन।
यहाँ सबै छ। यहाँ दारी काट्ने मेसिन ऊ छ,
ल यो त 5 स्टारमा भएपछि हुने नै भयो।
अनि यो चाहिँ क्याप हो,
अब
सबै छ नुहाउने ठाउँ।
टावलहरू यता छ। अहिले त अब
कहाँ अन गर्नुपर्ने? अन गरिदिइहालेँ,
ल यो नै भयो। नुहाउनुभन्दा पहिले यो हेयर ड्राई गर्नु लाग्यो क्या हजुरले।
होइन अन गरिहेरेँ, सामान छोडेको
यहाँ चाहिँ नि सानो फ्रिज चाहिँ यहाँ राखिदिएको छ। यहाँ फोन चार्जहरू राख्नु पऱ्यो भने यहाँ भइहाल्यो। टिभीहरू त छँदैछ, अब यसै भइहाल्यो। ल बल्कोनी देखाइदिनु त।
बाल्कनी
ओ यो चाहिँ नि बल्कोनी भयो है।
सानो ठिकै छ।
ठिकै छ। हाम्रो आज ल बाहिरको भ्यू चाहिँ नि यही नै भयो अहिलेको।
ए डाँडा काँडा हरियाली हरियाली छ, देखिन्छ, एकदम राम्रो छ यहाँ भ्यू।
ए ल ल एकदम गजब है, गजब छ।
अब यहाँभित्र
ल हामी फाइनली यहाँ
हेलो,
रुममा आइपुग्यौँ। आउनु बित्तिकै रुम चेन्ज गरेर दिइहाल्यो कि होइन, बल्कोनी नभएको रुम पाएको थियो कि, अहिले आएर यहाँ चाहिँ नि चेन्ज गरिदिनु भयो हाम्रो लागि।
अहिले यहाँ आएपछि चाहिँ भाग्यमानीको भोग्दै कमारा भने यही हो क्या।
ल thank you है उहाँहरूलाई पनि।
अभी मजा आएगा ना भिडू।
अब हामी टप फ्लोरमा आइरहेका छौँ है। यहाँ हेर्नुहोस् माथि एकदम यो शिवपुरीको डाँडाको फेदमै छौँ है अहिले हामी। हेर्नुहोस् यता अर्को एउटा होटेल पनि बन्दै रहेछ। ल यता बार भयो। अब हाम्रो स्न्याक्स सुरु हुँदैछ। अब यहाँ सुरु गर्छौँ। यता बियर बार भयो। अब हामीले टेबलमै सर्भ हुन्छ। हेर्नुहोस् सबजना खानालाई चट्ट बसिसक्नु भएका छन् है। मिसेस चाहिँ टेबल कब्जा गरेर बसिसकेका छन् है यहाँ, होइन? यता छु, स्न्याक्स सुरु भइरहेछ है। दुवैजना ल चेस गरौँला अब। स्न्याक्सबाट सुरु गऱ्यौँ भनौँ होइन। ल अब स्विमिङ खेल्न आइपुग्यौँ है हामी। ल अब स्विमिङ खेल्न जाने होइन त? खै च्याम्मा हान्नुपर्छ नि।
त्यो दिदीलाई दिदेऊ न उसलाई।
ओ च्याम्मा ल फर्स्ट टाइम चिसो हुन्छ।
हाम्रो पनि खै त।
ल
मेरो खिच्नु त फोटो।
एन्टी लाइट भयो त यहाँ। ल यहाँनिर चाहिँ नि हल्का छ ल। ओहो ल।
इन्जोय।
ओहो ल। ओहो ओहो ल है। ल सबजना यहाँ स्विमिङ खेल्यो अरे, सकाएर रेस्ट गर्दैछन् है।
ओ ल
आइपुगेँ।
खाना पनि स्टिम पनि बसेर निस्क्यौँ है। ओहो ल ड्राई चाहिँ नि यता छ। अब साउना पनि बस्यौँ। ल एकछिन ल यता जेन्ट्स र लेडिजको छुट्टा छुट्टै, ऊ मिसेस पनि साउना बसेर सबै बसेर निक्ल्यौँ होइन। यहाँ लेडिज र जेन्ट्स छुट्टा छुट्टै पार्ट राखिदिएछ। अब छुट्टा छुट्टै बसेर निक्ल्यौँ हामी। स्पा पनि यहाँ छ। कति बजीसम्म हुँदो रहेछ यो?
हाम्रो यो 10 बजीदेखि 8।
ए बेलुका 8 बजीसम्म हुन्छ होइन? तपाईँको भिडियो क्लिपमा राखिदिएको छु है मैले, हुन्छ नि होइन? हस् त।
यो हाम्रो स्पर्श मसाज छ, डिप टिस्यु छ, आयुर्वेदिक छ, सेत्सु मसाज छ।
आयुर्वेदिक ए ए ल हुन्छ, अहिले टाइमली भ्यायो भने हामी अवश्य आउनेछौँ है।
मिनिमम 6000देखि स्टार्टिङ भनौँ। ओके, हुन्छ sir, thank you.
ल हस्, thank you. सौना पनि बसेर निक्लिएर आयौँ। स्विमिङ त खेलिसके भयो। ल बेलुकाको नाइट भ्यू। यहाँ भर्खर विदेशीहरू त एक ग्रुप आउँदैछन् है फेरि। यता अब डाँडाको भ्यू त अब बेलुका खासै त्यति राम्रो देखिन्न है। काठमाडौँको भ्यूहरू चाहिँ नि एकदम झिलिमिली मजाले देखिरहेका छन्। काठमाडौँको भ्यू चाहिँ नि मजाले देखिरहेछ है। यता अलिकति बाटो चाहिँ नि सिधा देखेको बाटोहरू चाहिँ नि कस्तो क्लियर देखिरहेछ, एकदम रमाइलो। हेर्नुहोस् यो अब फ्रन्टबाट देखिएको दृश्य एकदम ठुलो छ यो। मेन इन्ट्रान्सबाट देखिएको नाइट भ्यू है यो। मजाले नाइटमा झन् रमाइलो देखिँदो रहेछ लाइटले गर्दाखेरि। गाडी बाइकहरू सबै पार्किङहरू चाहिँ तल पनि राख्ने ठाउँ पनि प्रशस्त छन्। डिनर सुरु गर्दैछौँ है। ओहो चटनीहरू त एकदम मुखमै पानी आउने चटनीहरू छ त। सबै खानु है अब। ए भेन्डी रहेछ ल। यो चाहिँ नि फिस करी भयो। ल चिकन करी रहेछ यो, चिकन मसला। यहाँ रोटी पनि रहेछ ल। रोटी र नान खानु मन लाग्यो भने यता अर्डर गरेर भन्नु मिल्ने रहेछ है। ल यता खाँदै हुनुहुन्छ उहाँहरू है। खाना चाहिँ नि रेडी भयो, ल्याइसकेका छौँ यहाँ। यति चाहिँ नि लिएँ मैले। हेर्नुहोस् यहाँ अरू पनि आज एकदम पाएकै रहेछ कि यहाँ। सुरु गरौँ है त, खाइदिनु पऱ्यो। मटन चाहिँ नि ल्याउँदैछन्, मटन पनि ल्याइपुर्यायो, भन्नु बित्तिकै ल्याइदिइहाल्नु भयो। डेजर्टमा पनि सेवाइ राखिदिएका छन्। यो चक्लेट अनि यो चाहिँ नि रुमाली अनि त्यो केसरी हलुवा रहेछ ल। यो डेजर्टमा यो राखिदिएछ। अब हुन त आज यहाँ चाख्दा चाख्दै पुगिसकेको छ है।
Nice.
बेलुकाको डिनर पनि सकाएर निस्क्यौँ हामी।
जुस खायौँ, धेरै परेका, थोरै थोरै चाख्दा चाख्दा पेट टन्नै भयो, खानै सकिँदैन,
अब है खानै नसकिँदो रहेछ, चाख्दै पुग्ने रहेछ ल।
चाख्दा चाख्दै पुग्ने।
ल यतातिर यता ऊ डाँडा छ। नाइटमा यहाँ चाहिँ नि अब लाइटिङले गर्दाखेरि एकदम रमाइलो छ। यो काठमाडौँको सिधा त्यहाँनिर बाटो रहेछ, सिधा बाटो।
Tomorrow.
Good morning, नमस्ते। मुनि चाहिँ नि यहाँ स्टेप छ, गार्डनहरू बनाइदिएछ। यहाँ पानीको झर्ना चाहिँ छोडेको छैन। यहाँ नि सानो सानो स्विमिङ पुल जस्तो बच्चाहरू खेल्नको लागि बनाइदिए होला सायद। यसको सिधा त्यहाँभित्र सौना छ, खुला रहेछ भने एक आउनु पर्ला जस्तो लाग्यो। स्पा मसाज भयो। अनि यतातिर गर्दैछन् है यहाँ। अब हामी ब्रेकफास्टतिर लाग्दैछौँ है।
ब्रेकफास्ट खाने
ब्रेकफास्ट खान जाँदैछौँ, आइपुगिसक्यो यहाँ पछाडि है।
जाँदैछौँ।
ल टी कफी चाहिँ नि यहाँ बाहिर ओपन स्पेसमा बसेर ब्रेकफास्ट लिँदैछौँ है। यता ब्रेकफास्ट सुरु हुँदैछ है। अब हेर्नुहोस् खानाको परिकारहरू ब्रेकफास्टमा। अब सर देखाउँदैछु म। ए यहाँ चाहिँ नि अब यो ब्रेकफास्ट मात्र नभएर यहाँ चाहिँ नि लन्च पनि रहेछ यो। ल है, यहाँ चाहिँ नि यो लाइभ किचनमा आलु परौठा बारा, यो पुरा नेवारी बारा रहेछ कि, यस्तो नि बनाइदिँदो रहेछ। यो प्यानकेकहरू भइहाल्यो, ससेज भयो। यहाँ के बन्दैछ भित्र? ए अम्लेट बन्दैछ है। ल यहाँ लाइभ किचनमा आफ्नो अर्डर अनुसार चोइसमा बनाएर खानु पनि मिल्यो है। हेर्नुहोस् यतातिर सबजना ब्रेकफास्ट लिँदै हुनुहुन्छ। अब म चाहिँ नि बाहिरबाट भित्र मुभ भएँ है अहिले फेरि। अम्लेट अर्डर गरेको पनि आइपुग्यो, बिस्तारै खानु पऱ्यो अब।
नाइस.
बिहान काठमाडौँतिर देखिएको दृश्य, अलिकति मौसम क्लियर छैन अहिले। रुम चेकआउटको लागि चाहिँ रुमबाट निस्किसकेका छौँ है। उहाँहरूले मलाई मेम्बर पो बनाउँदै हुनुहुन्छ है।
हवस् sir, thank you so much sir. हजुर, हाम्रो होटेलमा बसिएकोमा।
फेरि फेरि आउँला नि हामी। ल मासहरू,
किन सर, हजुर फेरि आउनु परेको हुन्छ।
ल मिसेस चाहिँ नि यहाँ रेस्ट गर्दैछन् है। बाई, हामी फर्किँदैछौँ।
निस्किँदैछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अवश्य गरिदिनु होला। Okay, bye.
अब आउने भिडियोहरू हेर्नको लागि लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हस् त, बाई।